दर्शकवृन्द नमस्कार। आईसीआरडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विविध विषय प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार र संस्थागत विद्यालय शिक्षक यूनियनका अध्यक्ष होम कुमार थापा तथा नेशनल प्याब्सन काठमाडौँका अध्यक्ष विष्णु पराजुलीसँग शिक्षक र विद्यालय सञ्चालकका समसामयिक समस्याका विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको शिक्षा बहस छ। कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनको 12औं राष्ट्रिय साधारण सभा सम्पन्न भएको छ। फागुन 25 र 26 गते ललितपुरको लिटिल एन्जल स्कुलमा भएको साधारण सभाको उद्घाटन रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा प्याब्सनले खेलेको भूमिका महत्त्वपूर्ण भए पनि निजी स्कुल सञ्चालकहरूमाथि जनस्तरबाट बेला बेलामा प्रश्न उठ्ने गरेको बताउनुभयो।
कुनै कुनै प्रसङ्गमा, कतिपय विषयहरूमा केही केही टिप्पणी र आलोचनाका विषय पनि जनस्तरबाट हुन सक्छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो साधारण सभा आयोजना गरिरहँदा यी दुवै प्रसङ्गहरू, दुवै विषयहरूमा यहाँहरूको यथोचित ध्यान जानु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।
देशभरका प्रतिनिधिहरूको सहभागितामा भएको प्याब्सनको 12औं राष्ट्रिय साधारण सभाले विधान संशोधन गर्दै संहितामा शिक्षा र प्याब्सनको भूमिकाबारे छलफल गरेको प्याब्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गानाले जानकारी दिनुभयो।
यो हाम्रो 12औं राष्ट्रिय साधारण सभा हो। यसमा दुईवटा इस्युजहरू छन्। एउटा चाहिँ हामीले विधान संशोधन गर्छौँ, अर्को चाहिँ समसामयिक शिक्षाका विषयमा यहाँ बृहत छलफल हुन्छ र नीतिगत निर्णयहरू हामीले गर्छौँ।
नयाँ संविधानले शिक्षाको जिम्मेवारी स्थानीय निकायलाई दिएसँगै शिक्षा क्षेत्रमा अलमल आएको भन्दै यसतर्फ सरकारले ध्यान दिनुपर्ने प्याब्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गाना बताउनुहुन्छ।
सबभन्दा पहिला शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ नै क्लियर हुनु पर्यो। अहिलेसम्म पनि एउटा अलमलको स्थिति छ। अब यो स्थानीय सरकारले शिक्षालाई हेर्ने भनिएको छ। 753वटा स्थानीय सरकारले शिक्षालाई हेरिरहँदा यसको व्यवस्थापन, यसको नीतिगत कुराहरू, नेपालको शिक्षाको मोडल कस्तो हुने भन्ने इस्युजहरू रहन्छ। अहिले शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी छ। त्यसलाई मध्यनजर गरेर सामुदायिक शिक्षालाई पनि स्तरीकरण गर्दै, यसको पनि व्यवस्थापन गर्दै, यसलाई पनि माथि उकास्दै प्राइभेट सेक्टरबाट जुन किसिमको कन्ट्रिब्युसन भएको छ त्यसलाई उचित सम्मान र उचित स्थान दिनुपर्छ।
साधारण सभामा प्याब्सनका महासचिव राजेन्द्र बानियाले साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्ष टङ्क भट्टराईले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै प्याब्सन काठमाडौँको 14औं वार्षिक साधारण सभा राजधानीमा बिहिबार सम्पन्न भएको छ। साधारण सभामा प्याब्सन काठमाडौँका अध्यक्ष हरिकृष्ण श्रेष्ठले अध्यक्षको प्रतिवेदन र सचिव प्रहलाद खनालले साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष नवराज भट्टले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। चैत्र 8 गतेदेखि सुरु हुने एसईई परीक्षाको तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ। परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले परीक्षाको तयारी पूरा भएको जानकारी दिँदै परीक्षाका लागि आवश्यक प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्ला पठाउने काम सकिएको बताउनुभयो। यस वर्ष नियमिततर्फ 4,52,000 र एक्जामटेटतर्फ प्राविधिक विषयमा 33,000 गरी कुल 4,85,000 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। परीक्षाका लागि देशभरमा 1956 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
दर्शकवृन्द, शिक्षा दर्पणमा शिक्षा बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसङ्गमा हेरौँ संस्थागत विद्यालय शिक्षक यूनियनका अध्यक्ष होम कुमार थापा तथा नेशनल प्याब्सन काठमाडौँका अध्यक्ष विष्णु पराजुलीसँग शिक्षक र विद्यालय सञ्चालकका समसामयिक समस्यासँगै अन्य विभिन्न विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो शिक्षा बहस।
दर्शकवृन्द नमस्कार। शिक्षा दर्पण अन्तर्गतको यो शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले शिक्षा क्षेत्रका विभिन्न पाटाहरूलाई यो बहस मार्फत केलाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले दुईजना व्यक्तित्वसँग छलफल गर्दैछौँ। विशेष गरी शिक्षकहरूको सङ्गठन संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका केन्द्रीय अध्यक्ष होम कुमार थापाज्यू आज हामीसँग हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग नेशनल प्याब्सनका काठमाडौँ जिल्ला अध्यक्ष विष्णु पराजुली पनि कार्यक्रममा हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
म सुरुवात हाम्रो विष्णु सरबाट गर्न चाहेँ।
हजुर।
यो सङ्घीयता कार्यान्वयन भएसँगै स्थानीय तहले अहिले शिक्षाको सम्पूर्ण जिम्मेवारी लिएको छ र अब हिजोका दिनमा यहाँ केन्द्रसम्म धाउनुपर्ने अवस्था साना साना कुराका लागि पनि त्यो पनि अन्त हुँदैछ। तर अझैसम्म पनि केही स्थानीय तहले समितिहरू गठन गरे पनि त्यसका लागि आवश्यक ऐन नियमावली बनिरहेका छैनन्। अब कसरी जानुपर्छ? स्थानीय तहले निजी विद्यालयलाई हेर्ने दृष्टिकोण अब कस्तो हुनुपर्छ?
शिक्षा कस्तो हुने भन्ने विषयमा गम्भीर छलफल र बहस हुने जरुरी छ। त्यो नभइकन स्थानीय तहलाई ठ्याक्क शिक्षा दिँदाखेरि अलि बढी अन्यलता किन पनि छ भन्दाखेरि सबै स्थानीय निकायहरूमा शिक्षालाई बुझेका व्यक्तित्वहरू नभएको अवस्था पनि छ र पूर्वाधारहरू पनि पर्याप्त मात्रामा नभएको, त्यो कारणले गर्दाखेरि पनि अन्यलता छ नै छ।
भनेको स्थानीय तहमा शिक्षाको विषय चाहिँ जान हुँदैन थियो भन्ने हो तपाईँहरूको मान्यता?
शिक्षा जानु हुँदैन थियो भन्ने भन्दा पनि सबै कुरा चाहिँ दिनु हुँदैन थियो। कम्तीमा एउटा तह पार गरिसकेपछि अब चाहिँ दिँदाखेरि हुन्छ है भनेर ढुक्क हुने अवस्था हुँदाखेरि चाहिँ हुन्थ्यो। तर अहिले सुरुमै दियो भने अब कोही राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको छ, कोही अर्को पृष्ठभूमिबाट आउनु भएको छ, शिक्षालाई बुझेको मान्छे कम भएको हुनाले पनि थुप्रै स्थानीय निकायहरूमा अहिले अन्यलता सिर्जना भइरहेको छ। कतिपय स्थानीय निकायहरूमा गरिएका जुन गठन गरिएका शिक्षा समितिहरूले बनाएका नियमहरू पनि कार्यान्वयन गर्न नसक्ने अवस्थाहरू भइरहेको छ। त्यो हुँदाखेरि कम्तीमा नेसनल लेभलबाट एउटा पोलिसी बनाएर त्यो अन्तर्गत चाहिँ यसरी जाने है भनेर भनिदिएको भए अलिकति सहजीकरण हुन्थ्यो होला। त्यो नभएको कारणले गर्दाखेरि अन्यलता छ।
होम सर, अहिले विद्यालयमा शिक्षकहरूका विभिन्न खालका गुनासाहरू विशेष गरी यो निजी विद्यालयहरूमा आइरहेका छन्। यो तलबका कुरा, सुविधाका कुरा, अरू कुराहरू हामीलाई चाहिँ निजी विद्यालयहरूले मजदुर बनाए भन्ने खालको, शिक्षक जस्तो भूमिका दिएनन् भन्ने खालको छ। के तपाईँ इस्टुको अध्यक्ष भइरहँदाखेरि निजी विद्यालयहरूले त्यसरी चाहिँ निकै पेलानमा राखेका छन् र शिक्षकहरूलाई?
वास्तवमा निजी विद्यालयहरू एउटा संस्थागत हिसाबले चल्नुपर्ने जुन थियो त्यो अनुसारले चलिरहेको छैन भन्ने चाहिँ हामीलाई लागिरहेछ। शिक्षकका तर्फबाट हेर्दाखेरि, विद्यार्थीका तर्फबाट हेर्दाखेरि, विद्यार्थीका सङ्घ सङ्गठनहरू पनि यसको अगेन्स्टमा गइरहेको अवस्था, अभिभावकहरू पनि हामीलाई जहिले पनि शोषणै भयो भनिरहेको अवस्थामा यो समन्वयकारी र त्यसपछि विद्यालयमा आफ्नो आर्थिक लगानी गरेर चलाइराख्नु भएकाहरूले पनि हाम्रो त्यो लगानीको सही सदुपयोग गरेर अगाडि बढिराख्दाखेरि त्यसको चाहिँ अवस्था के हुने भन्नेमा यो सम्पूर्ण समस्या छ। र शिक्षकको पाटोबाट हेर्दाखेरि वास्तवमा शिक्षकलाई शिक्षक होइन, मैले चाहिँ काममा लगाउनका निम्ति लिएका मेरा यी नोकर चाकर अथवा अरुवा, यो हिसाबले हेर्ने चाहिँ एउटा दृष्टिकोण जुन छ, मालिकको दृष्टिकोण र मजदुर भन्ने दृष्टिकोण, त्यो हिसाबले हामी गुज्रिरहेका छौँ।
भने यो सत्य हो, शिक्षकहरूले उठाइरहेको जुन यो भावना मैले पनि अभिव्यक्त गरेँ, यो कुरा सत्य हो होइन?
धेरै हदसम्म के के सचिँदै आएको छ। पछिल्लो 62-63को आन्दोलनपछि चाहिँ सचिँदै आएछ, तर पूर्ण रूपले सचेको छैन।
हुन्छ, म सरसँग चाहिँ फेरि पनि आउँछु। विष्णु सर हुनुहुन्छ।
अब तपाईँहरूसँग चाहिँ विशेष गरी अभिभावकहरू पनि शुल्कको विषयमा, सुविधाको विषयमा गुनासो गरिरहने, शिक्षकहरूको पनि गुनासो गरिरहने, तपाईँहरूको पनि अब तपाईँ एनप्याप्सनको जिल्ला अध्यक्ष हुनुहुन्छ, धेरै विद्यालय, संस्थागत विद्यालयका प्रतिनिधिहरू स्कुल चलाउन बडा मुस्किल छ भन्ने खालको गुनासो पनि गर्नुहुन्छ। यो बिचमा कहाँनिर तालमेल मिलेको छैन?
हामीले राम्रो गर्दा गर्दै पनि धेरै ठाउँबाट आक्रमण हुनु यो चाहिँ दुःखद कुरा हो। वास्तवमा यो देशका थुप्रै नागरिकहरूलाई संस्थागत विद्यालयहरूले योगदान दिएका छन्।
होइन सर, यो आक्रमण हो कि गुनासो हो?
यसलाई अब गुनासो मार्फत आक्रमण भन्नु पर्यो क्या। त्यो आक्रमण भनेको एकदम फिजिकल्ली आक्रमण भन्दाखेरि पनि यो चाहिँ शब्दद्वारा, गुनासोद्वारा आक्रमण भन्ने बुझ्छु क्या मैले चाहिँ। किनभने हामीले जुन खालको शैक्षिक जनशक्ति उत्पादन गरिरहेका छौँ त्यो वास्तवमा राम्रो छ त। नेपालका संस्थागत विद्यालयहरू बन्द भयो भने ती विद्यार्थीहरू चाहिँ छिमेकी मुलुकका थुप्रै फी तिर्ने स्कुलहरूमा जाने अवस्था पनि छ र स्कुलहरूको पनि भेराइटी छ। यहाँ चाहिँ कस्तो भने तपाईँ 100 रुपियाँ पढाउँछु भन्न पनि पाएको छ, महिनाको 25-30 हजार तिर्छु भन्न पनि पाएको छ। यदि त्यो तिर्छु भन्ने वर्गलाई हामीले रोक्न सकेनौँ भने देशको पुँजी त पलायन हुन्छ नि त। हिजो सरले भने जस्तै एउटा कालखण्डमा सरले भने जस्तै भयावह अवस्था पनि थियो, त्यसलाई बिस्तारै करेक्सन हुँदै आइरहेको अवस्था छ। यद्यपि जति शिक्षकहरूका मार्काहरू सुनिनु पर्थ्यो, त्यसलाई सम्बोधन गरिनु पर्थ्यो, त्यो चाहिँ स्कुलहरू आफै समस्यामा भएको कारणले गर्दाखेरि पनि सम्बोधन नभइरहेको हो कि भन्ने चाहिँ आभास भएको छ सर।
हुन्छ सर, म फेरि पनि आउँछु सरकोमा। म होम सरतिरै जान चाहेँ। यो संस्थागत विद्यालयहरूमा शिक्षण गर्ने, शिक्षण पेसामा संलग्न शिक्षकहरू किन आकर्षक हुन सकेन? जस्तो अरू काहीँ जागिर पाएन भने बोर्डिङ स्कुलमा पढाउने भन्ने खालको एक खालको सोचबाट ग्रसित हुनुहुन्छ उहाँहरू, अरू अरू विकल्प भएन भने। त्यस कारणले पनि होला कि संस्थागत विद्यालयका सञ्चालकहरूले न्यून तलब, न्यून सुविधा र बढी काममा लगाएको अवस्था। त्यो किन यो अलिकति यहाँ होइन काम गर्नुपर्छ भन्ने त्यो अवस्था बन्न सकेन?
मैले अघि नै भने, शिक्षा ऐन र नियमावलीमा जे कुराहरू निर्दिष्ट गरेको छ र गरिनुपर्छ भनेर लेखिएको छ, त्यो कुराहरू चाहिँ विद्यालय सञ्चालकहरू र उहाँहरूका आफ्ना सङ्घ संस्थाहरूले मानिराखेको अवस्था छैन। मैले एक दुईवटा दृष्टान्त दिउँ। त्यहाँ शिक्षकलाई अथवा त्यहाँ काम गर्ने कर्मचारीलाई नियुक्ति पत्र दिनुपर्छ भन्ने प्रष्टसँग लेखिएको छ। अहिलेसम्म मलाई लाग्छ 90% भन्दा बढी शिक्षक तथा कर्मचारीहरूले नियुक्ति पत्र पाएको अवस्था छैन। उहाँहरूलाई भनेको कक्षा कोठामा उहाँलाई हुल्दैपछि अब नियुक्ति त्यही हो, एउटा हाजिर खातामा नाम लेखाइदिएपछि नियुक्ति त्यही हो भन्ने उहाँहरूको छ। अर्को कम्तीमा पनि विद्यालय खोल्छु भनेर अगाडि बढिसकेपछि, शैक्षिक क्षेत्रमा एउटा योगदान दिन्छु भनेर गरिसकेपछि त्यहाँ शिक्षक चाहिन्छन्, कर्मचारी चाहिन्छन्, विद्यार्थी चाहिन्छन् भन्ने कुराको खाका त पहिले नै उहाँहरूसँग हुनपर्छ। कर्मचारीहरूलाई भर्ना गर्दै पहिला तलबाट बार्गेनिङ सुरु हुन्छ, यहाँको एक्सपेक्टेसन चाहिँ कति हो, जबकि शिक्षा ऐन र नियमावलीले प्रष्ट लेखिदिएको छ। अर्को 80% भन्दा बढी विद्यालयहरूमा त्यो शिक्षा ऐन र नियमावलीमा टेकेर, मैले छन् चाहिँ छैनन् भनेको छुइनँ, फेरि टेकेर व्यवस्थापन समिति छैन। अनि शिक्षकलाई दिनुपर्ने अन्य चाहिँ आधारभूत कुराहरू, सञ्चय कोष काट्ने कुरा भयो, उपादान दिने कुराहरू भए, यसमा उहाँहरूको फिटिक्क चासो छैन। र अर्को कुरो नातावाद कृपावाद पनि छ। मेरी भान्जीले पास गरी एसएलसी अथवा +2 अथवा ब्याचलर, लु न त्यो विदेश नजाउन्जेलसम्म राखिदेऊ भनेर भनेपछि अब त्यो प्रिन्सिपल हार्न पनि सक्दैन रहेछ आफन्तसँग।
म विष्णु सरतिर आउन चाहेँ। खासमा होम सरले उठाउन खोज्नु भएको जसरी संस्थागत रूपमा निजी विद्यालयहरू चल्नु पर्थ्यो त्यसरी संस्थागत रूपमा चल्न सकेनन् 80% भन्दा बढी विद्यालय भन्ने खालको कुरा। के संस्थागत रूपमा चल्नका लागि केही कठिनाइ छ तपाईँहरूलाई?
आवश्यकता कति हो भन्ने कुरा हामीले म्यापिङको कुरा पनि गऱ्यौँ, जोनिङको कुरा पनि गऱ्यौँ होइन। त्यो आवश्यकता नहेरिकन दर्ताहरू भटाभटी दिइयो स्कुलहरूमा। त्यो कारणले गर्दाखेरि हामी आपसमा पनि कस्तो भने अस्वस्थ प्रतिस्पर्धा बढेर गयो। त्यो कारणले गर्दाखेरि पनि सरका कुराहरूमा केही सत्यता पनि छ। र अर्को चाहिँ जस्तो नियुक्तिका कुरा र सरकारी सेवा सुविधाका कुराहरू जुन छन् ती चाहिँ ऐनमै प्रष्ट व्यवस्था के छ भने 60-40 को अवधारणा ल्याएछौँ क्या हामीले। जस्तो 60% चाहिँ टिचरको तलब आदि इत्यादिमा जति आम्दानी हुन्छ र 40% चाहिँ घर भाडा र अरू खर्चहरू भनेर ऐनमा प्रष्ट व्यवस्था भएको अवस्था छ र त्यसलाई धेरै स्कुलहरूले कार्यान्वयन गरेका छन्। अर्को चाहिँ सरले जुन व्यवस्थापन समितिको कुराहरू उठाउनु भएको छ त्यसमा मलाई लाग्छ त्यति धेरै नबुझ्ने स्कुलहरू, स्कुल चलाउने मान्छेहरू नआउनुपर्छ, किनभने विद्यालय व्यवस्थापन भन्ने कुरा त एउटा विद्यालय सञ्चालन गर्नका लागि चाहिने महत्त्वपूर्ण कुरा हो र त्यसमा शिक्षकको प्रतिनिधि राख्नका लागि त्यत्रो आपत्ति मान्नु पनि पर्दैन, किनभने विद्यालय सञ्चालन गर्ने भन्ने कुरा त शिक्षक नभइकन त त्यो सम्भव पनि हुँदैन।
तर जहाँ सर विष्णु सर, जहाँ तपाईँको विद्यालय व्यवस्थापन समिति गठन भएको छ त्यो कागजी प्रक्रिया पुरा गर्नका लागि मात्रै छ भन्ने पनि कुरा छ।
त्यसमध्ये एकजना छान्ने मात्रै भनेको छ हामीले त।
हो सर?
हो, एकदम।
सर के भन्नुहुन्छ?
त्यस्तो धेरै त होइन सर। अब त्यो व्यवस्थापन समिति भन्दाखेरि पनि विद्यालय विशेषतः सञ्चालक समिति जो ओनरहरू छन् उहाँहरूको बिचमा हुन्छ र शिक्षकहरूका समस्या सरकारी प्रक्रिया पुर्याउनु पर्ने सरले भने जस्तै ती विधि विधानहरूमा चाहिँ यो व्यवस्थापन समिति एक्टिभ छ होइन। नभए धेरै जसो स्कुलहरू चाहिँ विद्यालय सञ्चालक समिति छ त्यो अन्तर्गत कम्पनी ऐन अन्तर्गत भएका विद्यालयहरू त त्यो अन्तर्गत चल्ने भएको कारणले गर्दाखेरि पनि स्कुलका छुट्टै ऐन नियमहरू छन्, त्यो अन्तर्गत चलेका छन्, त्यसमा त सरहरूलाई राख्न मिलेन, त्यो पनि समस्या होला काहीँ काहीँ भइजालान् भन्ने छ।
अब एन प्याप्सनको तपाईँ काठमाडौँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ विष्णु सर, अब यस्ता खालका कुराहरू उठिरहँदाखेरि तपाईँको कमिटमेन्ट चाहिँ के हो त? अब यो महत्त्वपूर्ण पदमा रहिरहँदाखेरि पनि अब विद्यालयहरूलाई यो अनुसार अगाडि बढाउनका लागि र शिक्षकहरूलाई पनि अभिभावकलाई पनि यो स्कुल मेरो हो भन्ने अपनत्व अझ वृद्धि गराउनका लागि तपाईँको कमिटमेन्ट चाहिँ के हो?
अब वास्तवमा अघि मैले भने थिति बसाउनुपर्छ हामी सबैले, किनभने एउटा पसल चलाए जस्तो स्कुल चल्ने अवस्था होइन। सरले भने जस्तै यो चाहिँ संस्थागत विद्यालय हो, एउटा प्रिन्सिपलले मात्रै स्कुल चलाउन सक्दैन, शिक्षकले मात्रै पनि सक्दैन। शिक्षक अनि विद्यालय प्रशासन र अभिभावकहरूको अपनत्व फिल नभएसम्म त्यो स्कुल राम्रो हुन सक्दैन। त्यसका लागि गर्नुपर्ने जस्तो ऐन नियमले निर्दिष्ट गरेका कुराहरू त्यो हामीले पालना गर्नै पर्छ होइन। हिजो एउटा केही बहानामा हामी पनि पन्सियौँ होला, तर त्यो अब त्यसरी चल्नेवाला छैन। एउटा दोस्रो कुरो चाहिँ बेला बेलामा फीका कुराहरू उठ्ने गर्छन्। फी पनि जस्तो हामी चाहिँ कुनै कुरा गर्दाखेरि एक खालको एग्रिमेन्ट प्यारेन्ट्सलाई कम्तीमा म यति फी तिर्न सक्छु है भनेर राजी बनाएर गरियो भने बिचमा अरू खेल्ने तत्त्वहरूले खेल्न पाउँदैन।
म होम सरतिरै जान चाहेँ। विद्यालयको पनि अनेक खालका समस्याहरू छन्। विद्यालयका लगानीका कुराहरू, सरकारले निजी विद्यालय हेर्ने दृष्टिकोणै फरक छ होइन? त्यस कारणले सरकारबाट पाएका असहयोगहरूको बावजुद पनि एउटा विद्यालय निरन्तर रूपमा सञ्चालन गरिरहनु भएको छ। घाटा नाफाको अवस्था फरक कुरा हो। यो अवस्थामा शिक्षकहरूले सहयोग गर्नुको साटो शिक्षकहरूले नि अधिकांश, तपाईँले अघि 80%मा यस्तो समस्या, नियुक्ति पत्रको समस्या छैन भन्नुभयो। मलाई एकजना एनप्याप्सनकै पदाधिकारीले 80% भन्दा बढी विद्यालयमा शिक्षकहरूले तनाव दिन्छन्, हरेक दिन विभिन्न बहानामा समस्या सिर्जना गरिराखेका हुन्छन् भन्ने पनि गुनासो छ। के भन्नुहुन्छ?
एउटा अघिको अलिकति प्रसङ्ग जोडेर त्यहाँ आउँछु म। जस्तै सरले 60-40 को कुरा गर्नुभयो, अब त्यो शिक्षा नियमावलीले पनि एउटा सूत्र दिएको छ, ऐनमा अलिकति उल्लेख भइसकेपछि नियमावलीमा आएको हो। उहाँको बुझाइ र हाम्रो बुझाइ अथवा त्यो ऐनले भनेको बुझाइ चाहिँ बिल्कुल फरक छ। 60% चाहिँ शिक्षक, 60%लाई शिक्षकहरूको नेपाल सरकारले तोकेको तलबलाई आधार मानेर 60%, बाँकी रहेको त्यसलाई 100% मानेर 40% चाहिँ अन्य खर्चहरूमा भनेर प्रश्न लेखेको छ। यो 60% भित्र नेपाल सरकारले तोकेको तलबलाई आधार मानेर चाहिँ फी निर्धारण गर्ने हो। हाम्रो छानो त्यही हो। उहाँहरूको अलिक राम्रो कुर्सी होला, हामी अलिकति नराम्रै कुर्सीमा बसौँला, तथापि उभिएको उभिै गरौँला, तथापि त्यो गुणस्तरीयता भनेर उहाँहरूले जसरी वकालत गर्नु राख्नु भएको छ त्यो त शिक्षक मार्फतै गएको हो।
तपाईँले उभिरहनुहुन्छ नि,
त्यसैले ती शिक्षकहरूका निम्ति चाहिँ सोचाइ कम गर्ने, तर त्यसको गुणस्तरीयताको जुन प्रतिफल छ त्यो प्रतिफल चाहिँ आफै मात्रै लिने खालका हिसाबले अगाडि बढिराख्नु भएको कारणले गर्दा हामीलाई
भनेको बोनस पनि चाहियो भन्ने कुरा हो तपाईँको? त्यो फाइदा भयो भने बोनस पनि चाहियो।
हामीले अझ उहाँहरूको लगानीको प्रतिफल त खोजेकै छैनौँ। हामीले लगानीको प्रतिफल खोजेको होइन, हामीले हाम्रो परिश्रमको प्रतिफल खोजे हो।
अब होम सर, विशेष गरी अब हामी अन्तिम अन्तिममा पनि छौँ। तिनवटा कुरा जस्तो अभिभावकले, शिक्षकले, विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने, अभिभावक सन्तुष्ट हुने र शिक्षक पनि सन्तुष्ट हुने अवस्था के गर्यो भने बन्छ, छोटकरीमा भनिदिनुहोस् न। यो सरकारले पनि के गर्यो?
यसमा खासै हो मैले अघि नै भने मैले
सरकारलाई हामीले यति बेला हाम्रो छलफल गरिरहँदाखेरि सरकारी पक्षलाई हामीले व्यवस्था गरेर सरकारले गर्नुपर्ने दायित्व पनि छ, जसका कारणले गर्दा विद्यालय व्यवस्थापन, विद्यालय सञ्चालकहरू ठुलो मारमा पनि परेका छन् र के गर्नु पर्यो तपाईँ भनिदिनुहोस् न।
हो यी ऐन नियमहरूको पालना गराउने कुरामा सरकारी निकाय एकदम मौन भएर बसिरहेको अवस्था छ एउटा। दोस्रो गुणस्तरीय
मौन भयो कि समर्थन गरेको हो? जे गरे पनि समर्थन गरेको।
होइन, त्यहाँभित्र अलिक चलखेल छन्। त्यहाँभित्र हाम्रो चाहिँ आशंका के हो भनेदेखि आर्थिक चलखेल छन्, होइन, छन्।
कस्तो आर्थिक चलखेल छन् भने विद्यालयहरूले आर्थिक रूपमा मन्त्रालयलाई अथवा विभागलाई प्रभावित गर्छन्।
अब मैले खालि अब कसरी हो प्रभावित बनाएका खालका कुराहरू आएका पनि छन्, होइन, कति कुराहरू पत्र पत्रिकामा अथवा यहाँहरूका जस्तै सञ्चार माध्यमहरूमा। मैले खालि अब तपाईँको अन्तिम प्रश्नमा अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ एउटा अभिभावकहरू पनि अलिकति सचेत हुन पर्यो, होइन। यो खालि उहाँले भने जस्तै त्यो बढी महँगा स्कुलहरूमा चाहिँ बढी गुणस्तरीय शिक्षा दिन्छ भन्ने कुरामा बाट अलिकति पन्छिनु पर्यो एउटा। खालि भौतिक बुहरू अलिक राम्रो हुँदाखेरि अलिकति आकर्षण हुने चाहिँ एउटा कुरा रह्यो। नभएदेखि पढाउने भनेको यही शिक्षा प्रणालीभित्र उत्पादन भएका शिक्षकहरूले पढाउने न हो, अरू त कहीँबाट हामीले विदेशबाट त हायर गरेका छैनौँ।
तर होम सर, त्यो शिक्षकको कारणले आकर्षण हुने हो भने हाम्रा सरकारी विद्यालयहरू हेर्नुहोस्, त्यहाँ भयङ्कर निजीभन्दा धेरै राम्रा शिक्षकहरू छन् होइन।
छन् छन् छन्
त्यस कारणले अरू कुराहरूमा धेरै ठुलो लगानी गर्नुभएको छ, त्यस कारणले विद्यार्थीहरूको आकर्षण निजीमा बढी छ, त्यसलाई त मान्नुपर्छ नि त।
होइन होइन, अभिभावकहरूको अहिले लगभग राष्ट्रिय स्तरमा भएका विद्यार्थीहरूमध्ये 20% हाराहारी हो, यो आधिकारिक डाटा त होइन, 20% हाराहारी विद्यार्थीहरू निजी लगानी भएका तपाईँ विद्यालय भन्नुहोस् अथवा अरू +2, अहिले त +2 पनि अब यतै संरचनाभित्रै आउन पर्यो।
विद्यालयमा।
त्यसपछि अरू प्राविधिक निकायहरू भन्नुहोस्, 20% भन्दा बढी विद्यार्थीहरू जुन आएका छन् त्यो भनेको गुणस्तरीयताको आकर्षणले हो। त्यो गुणस्तरीयताको आकर्षण चाहिँ शिक्षक मार्फत भएको हुनाले शिक्षकका समस्याहरूलाई चाहिँ अझ समाधान गर्न अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब अभिभावकहरूलाई तपाईँको आर्थिक मार पार्ने कुराहरूमा पनि होसियार रहनुपर्छ हामी, होइन। विद्यार्थीहरूलाई गुणस्तरीयता दिने कुरामा त म तपाईँको सञ्चार माध्यम मार्फत त्यो प्रतिबद्धता व्यक्त गर्छु। हामी कहीँ कतै विद्यार्थीलाई चाहिँ गुणस्तरीयता दिने कुरामा कम्प्रोमाइज गर्दैनौँ।
फेरि विष्णु सरतिरै जान चाहे, हामी अन्त्यमा छौँ सर होइन। एउटा आरोप पनि लाउनुभयो, तपाईँहरूले सरकारलाई नै प्रभाव पार्नुहुन्छ भन्ने कुरा आयो, अझ सरकारबाट सहयोग हुँदैन भन्ने कुरा त त्यो त तपाईँहरूले बोल्ने मात्र कुरा हो कि त्यसो हो भने?
यो आरोप र सत्यता त फरक कुरा हो होइन।
सरकार नै तपाईँहरूसँग रहेछ भने।
सरकार हामीसँग नभएको कुरा तपाईँहरूले देख्नु भएको छ नि। हामीले जति गर्दाखेरि पनि जहिले पनि सरकार एगेन्स्टमा हामीले दिएका छौँ त, गुणस्तरीय शिक्षा दिएका छौँ, सरहरूकै साथ सहयोग छ, शिक्षकहरूको साथ सहयोग छ, त्यो कारणले दिएका छौँ। लगभग 99.99% चाहिँ गुणस्तर भनेको मतलब त्यो सफलता हामीले प्राप्त गरेका छौँ है। त्यो के कारणले भएको छ भनेर त्यो खोज्नु पर्यो क्या। नराम्रा पक्षहरूलाई मात्रै खोज्नुभन्दा पनि राम्रा अभ्यासहरू पनि हेरिदिनु पर्यो। हाम्रो आग्रह चाहिँ त्यो हो।
तपाईँले शिक्षकको यति धेरै कुराहरू विद्यालय व्यवस्थापनसँग असहमतिका कुराहरू उठाइरहँदाखेरि हिजो त्यही शिक्षक त्यही विद्यालयमा शिक्षकको रूपमा काम गर्दाखेरि जुन खालको व्यवहार थियो, आज ऊ आफैले विद्यालय सञ्चालन गरिरहँदाखेरि त्यस्ता थुप्रै तपाईँकै सङ्गठनमा लागेका शिक्षकहरू पनि आज विद्यालय सञ्चालन गरिरहेका छन्, उनीहरूले पनि नियुक्ति पत्र जुन तपाईँले भन्नुभयो त्यही नै व्यवहार गरिरहेका छन्। यो तपाईँहरूले पनि विषय मात्र उठाउने कि आफै सङ्गठनभित्र पनि नैतिक रूपमा र व्यावसायिक रूपमा जानुपर्छ भनेर अलिकति त्यो ओरिएन्टेसनको पनि अभाव हो कि? सरलाई के लाग्छ थापा सर?
होइन, यो तपाईँले पछिल्लो चरणमा जुन विषयवस्तु उठान गर्नुभयो यसको महसुस हामीले पनि गरेका छौँ। हामीभित्र हिजो सङ्गठनमा काम गर्ने त्यो हामीभन्दा पनि एकदम चाहिँ चर्को तरिकाले आवाज उठाउने अनि यो नेतृत्व के हेर्छ भनेर उसै परे कुट्नै खोज्ने गर्ने साथीहरू विद्यालय सञ्चालनमा गइसकेपछि अब उहाँहरूबाटै सिक्नुभयो कि क्या हिजोको पेलाई त्यही हिसाबले पेल्ने खालको यो कुरा चाहिँ सत्य हो। अब यो चाहिँ उहाँहरूबाट सिको गर्नुभयो कि
भनेको हाम्रो प्याब्सन एन प्याब्सनका विद्यालय
सिको त राम्रो
होइन,
सञ्चालकहरू चाहिँ
पो गर्नु पर्यो त।
यो सिको उहाँहरूबाट गर्नुभयो कि हामीले त यहाँले भने जस्तो प्रशिक्षण दिन सकेनौँ कि सिकाउन सकेनौँ?
थापा सर यस्तो भयो कि तपाईँहरूले आवाज उठाउँदा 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 प्याब्सन एन प्याब्सनका विद्यालयहरू चाहिँ हिजोका दिनमा जुन तपाईँले उठाउँदै आउनुभयो उहाँहरू चाहिँ सुध्रिँदै आउनुभयो र तपाईँहरूसँग जोडिएका मान्छेले झन् बिगार्दै गयो कि भन्ने तपाईँको आशय पनि यस्तो।
होइन, होइन, लगभग चाहिँ हो, झन् बिगार्दै गयो कि भन्ने भन्दा पनि त्यो हामीले प्रशिक्षण दिन सकेनौँ कि उहाँहरूबाट त्यो नराम्रो कुरा सिकेर जानुभयो, यसले समस्या पारेको छ। यहाँले उठान गरेको विषयवस्तु हो, यो चाहिँ म स्वीकार्छु।
हस् हस्, हाम्रो समय पनि सकिएको छ। तपाईँहरू दुवैजनालाई यो छलफलमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हामीलाई हाम्रो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले शिक्षा दर्पण अन्तर्गत यो शिक्षा बहसमा विशेष गरी निजी वा भनौँ संस्थागत विद्यालयहरू सञ्चालनको तौर तरिका र त्यसमा गर्नुपर्ने सुधारहरू सँगसँगै शिक्षकहरूमा देखिएका विचलनका कुराहरूमा पनि आज हामीले छलफल गऱ्यौँ। आज हामीसँग छलफलमा सहभागी हुनुहुन्थ्यो संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका केन्द्रीय अध्यक्ष होमकुमार थापा र त्यसै गरी नेसनल प्याब्सन काठमाडौँ जिल्ला अध्यक्ष विष्णु पराजुली हुनुहुन्थ्यो। यो छलफल यहाँलाई कस्तो लाग्यो? हामी फेरि अर्को सोमबार शिक्षा दर्पण अन्तर्गतको शिक्षा बहसमा फेरि यस्तै विषयवस्तु उठाउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी र सँगसँगै आजका हाम्रा दुईजना अतिथिहरूलाई आज्ञा दिनुहोस्। नमस्कार।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।